कति तनाव लिन्छ, बिर्सिदे उसलाई।
कसरी बिर्सौँ म?
यतिखेर भने जेरीको अवस्था नाजुक छ। उनी भूपेन्द्रलाई सम्झेर तनावमा छिन्। भूपेन्द्रलाई भेट्न नपाएको, अस्पतालमा भेट्न जाँदा पनि श्रीमतीको उपस्थितिले उनलाई असहज बनाएको, फेरि भूपेन्द्रलाई भेट्न जाँदा डिस्चार्ज भइसकेको कुरा उनले भुल्नै सक्दिनन्। साथीले जेरीलाई सम्झाउँदै भन्छन्, अर्काको लोग्नेसँग प्रेम गर्न त्यति सजिलो हुँदैन, अब भुलिदे, बिर्सिदे भनेर भन्छन्। जेरी भन्छन्, भूपेन्द्रले मलाई माया गर्छ, घरकी श्रीमती जबरजस्ती बिहे गराएको हो रे, उसलाई डिभोर्स दिने कागज मिलाउँदै थियो, ऊ होसमा आउँछ अनि पहिलोपटक मलाई नै बोलाउँछ। उसलाई केही नभएको भए आज भूपेन्द्र र म एउटै अँगालोमा हुने थियौँ। जेरीलाई साथीले यथार्थ दृष्टिकोणले भन्छन्, अब भूपेन्द्र तेरो अँगालोमा होइन, तेरो बाबाले खोजेको केटाको अँगालोमा त रमाउनेछस्। तेरो बाबाले बिहेको लागि जोड दिनुभएको छ। जेरीलाई बाबा र घरप्रति द्वन्द्व छ अनि आजकल घरमा समेत उनी जान चाहन्नन्। बाबाको फोन पटक पटक आएपछि साथीले सम्झाएर उनलाई घरतिर लैजान्छन्। भूपेन्द्र कुटिएको घटना, जेरीको प्रेम र पीडादायी सम्झना अनि साथीको व्यवहारिक सल्लाह, परिवारको दबाब बीचको द्वन्द्व, जेरी र भूपेन्द्रप्रति अडिग रहिरहन्छन्। तर यथार्थमा उनको बाबाको निर्णय नै उनको भविष्यको बाटो तय भएर अगाडि बढ्छ होला या बढ्दैन होला, तपाईँलाई के लाग्छ अवश्य कमेन्ट गर्नुहोला। साथीहरू, यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। हस्त नमस्कार।
को?